नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ Nepali school group YouTube channel. तपाईहरुलाई लोकसेवाको विभिन्न कुराहरूको विभिन्न शीर्षकहरूमा रहेर भिडियो बनाउने क्रममा आज मैले नायब सुब्बाको द्वितीय पत्र, तृतीय पत्र प्रशासनको पहिलो खण्ड अन्तर्गत रहेको कार्य विवरण र अधिकार प्रत्यायोजनसँग सम्बन्धित भिडियो ल्याएर आएको छु। कार्य विवरण भनेको कुनै पनि कार्यालयले वा कार्य विवरण तथा लिखित विवरण हो जसमा कर्मचारीले के गर्दछ, कसरी गर्दछ र किन गर्दछ भन्ने बारे विस्तृत उल्लेख गरिएको हुन्छ। भन्नुको अर्थ के त भन्दा कुनै पनि कर्मचारी वा कुनै पनि पदमा आसीन रहँदा त्यस्तो पदमा आसीन रहने व्यक्तिले के के जिम्मेवारी वहन गर्नुपर्ने भनेर एउटा विस्तृत रूपमा लिखित गरिएको हुन्छ। त्यस्तो अभिलेख अथवा विवरण नै के हो त कार्य विवरण हो। अथवा कर्मचारीको काम, कर्तव्य, अधिकार, उत्तरदायित्व, सुपरिवेक्षक लगायतका पक्षहरू यसमा समेटेका हुन्छन्। एसपी रोबिन्सका अनुसार job description is a written statement of what a job holder does, how it is done and why it is done भनेर यसरी उनले चाहिँ जेपी रोबिन्सले कार्य विवरणलाई व्याख्या गरेका छन्। कार्य विवरणमा आवश्यक तत्त्वहरू कस्ता किसिमका आवश्यक तत्त्वहरू हुन्छन् भन्दा कार्य विवरण सम्पादन गर्नुपर्ने कार्यहरूको विवरण जिम्मेवारी हो। यो चाहिँ एउटा तत्त्व भइहाल्यो, आवश्यक तत्त्व। पदको नाम, कस्तो पदमा हुन्छ त्यो व्यक्ति, सुपरिवेक्षक र सम्परिवेक्षक, कर्तव्य, जिम्मेवारी, अपेक्षा गरिएको नतिजा कस्तो किसिमको गरिएको छ, सेवाग्राहीसँगको सम्बन्ध कस्तो छ त्यो व्यक्तिको, अधिकारको विवरण, कस्तो कस्तो अधिकारहरू, उत्तरदायित्वको स्पष्ट किटान, के के उत्तरदायित्व रहनेछन् त्यसको उत्तर स्पष्ट किटान गरिएको हुनुपर्छ। अन्य कार्यसँगको सम्बन्ध, अन्य कार्यहरू कसरी समापन गर्न सक्दछन् त्योसँगको सम्बन्ध, आफू मातहतका कर्मचारीहरूको उत्तरदायित्व, कार्यमा सम्पादन स्तर, कामका लागि आवश्यक योग्यता, ज्ञान सिप विवरण आदि भएमा मात्रै कार्य विवरण सफल हुन सक्दछ। जस्तै कार्य विवरणको उद्देश्य के के कामका लागि कार्य विवरण चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ कर्मचारीलाई उसले सम्पादन गर्ने कार्यको बारेमा जानकारी दिनु, स्पष्ट जिम्मेवारी पार्नु दिनु, कार्यका लागि अधिकार र उत्तरदायित्वको किटान गर्नु, कार्यक्षेत्र निर्धारण गर्नु, अन्य कामसँग तुलना गर्न सहज बनाउनु, सम्पादकीय कार्य मापन गर्न सहज गराउनु, सुपरिवेक्षण अनुगमन सहज बनाउनु। यी चाहिँ कार्य विवरणका के हुन् त हाम्रो उद्देश्य रहेका छन्। साथीहरू, कार्य विवरण गर्न आवश्यक पर्ने पूर्वाधारहरू के के हुन् त्यति धेरै महत्त्व नराख्ला यसले, तर कार्य विवरण तयार गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू विस्तृत र वैज्ञानिक कार्य विवरण विश्लेषण गर्नुपर्दछ। कार्य मूल्याङ्कन र कार्य विशिष्ट विवरणको खाका तयार पार्नुपर्दछ। सुपरिवेक्षक र सहायक बारेमा स्पष्ट पार्नुपर्दछ। कर्तव्य, काम, कर्तव्य, अधिकार र उत्तरदायित्वको सुनिश्चितता प्रदान गर्नुपर्दछ। कार्य सम्पादन मापन प्रणाली पारदर्शी र वैज्ञानिक बनाउनुपर्दछ। समग्र प्रणालीको विश्वसनीयता जगाउनु पर्ने हुन्छ। कर्मचारीले कार्य विवरण बारेमा जानकारी दिनुपर्ने हुन्छ। कार्य विवरण अनुसारको कार्य सम्पादन भए नभएको दण्ड पुरस्कारसँगको व्यवस्था गर्नुपर्दछ। कार्य सम्पादन सूचक निर्माण गर्नुपर्दछ। काम अनुसारको तलबको सुनिश्चितता नभए कार्य विवरण पूर्ण रूपमा लागू गर्न नसकिने भएकाले यसतर्फ व्यवस्था गर्नुपर्दछ। तपाईँले देख्न सक्नुहुन्छ तल चाहिँ यो निजामती नियमावली 2050मा सम्बन्धित कार्य विवरणहरू तोकिएको छ। यो सरस्वती तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले PDF file पनि उपलब्ध गर्न चाहनुभयो भने त्यसैले मैले उपलब्ध गराउन सक्नेछु। अब कार्य विवरण उल्लेख हुनुपर्ने कुरा चाहिँ काम उल्लेख हुनुपर्छ, कर्तव्य उल्लेख हुनुपर्छ, उत्तरदायित्व, अधिकार, योग्यता, काम, कार्य सम्पादन सूचकहरू कस्ता कस्ता किसिमका सूचकहरू हुन्छन् त्यस्ता किसिमका हामीले के गर्नुपर्दछ त भन्दा उल्लेख गर्नु। नेपालको निजामती सेवामा कार्य विवरणको व्यावहारिक अवस्था अहिले हाल कस्तो रहेको छ भन्ने सन्दर्भमा चाहिँ निजामती सेवा ऐन नियमावलीमा व्यवस्था भए पनि कार्य विवरण दिइँदैन। एउटा यस्तो अव्यावहारिक अहिलेको अवस्था यस्तो रहेको छ। दिइहाले पनि त्यसको पालना भएको छैन, चाहेको विषय बनेको छैन, चासोको विषय बनेको छैन। न त काम गर्नेले सो अनुरूप गरेका छन्, न त अनुगमन पर्यवेक्षण नै भएको छ। कार्य विवरण कागजमा सीमित देखाउने कुरा मात्र भएको छ। सम्पादन गर्नुपर्ने कार्यलाई वस्तुपरक रूपमा कार्य विवरणमा उल्लेख गर्नु पूर्व कार्यको काम कार्यालयको कार्यको वैज्ञानिक रूपमा विश्लेषण मूल्याङ्कन हुन सकेको छैन। कुन तहको कर्मचारीले कुन प्रकारको कार्य गर्नुपर्छ भन्ने छुट्याइएको छैन। अर्कोतर्फ समग्र निजामती सेवामा समान तहका कर्मचारीलाई कामको असमान वितरण हुँदा त्यस किसिमको समस्या देखा परेको छ।
साथीहरू, यो युनिटसँग सम्बन्धित प्रश्नहरू हामीले हेर्न सक्छौँ। कार्य विवरण भन्नाले के बुझ्नुहुन्छ, यसका फाइदा र महत्त्वहरू उल्लेख गर्नुहोस्। कार्य विवरणका लागि के कस्ता पूर्वाधारहरू आवश्यकता पर्छन्, कार्य विवरणको बहुउपयोगिताबारे प्रश्न आउँदा नेपालमा कार्य विवरणको उपयोगिता के कसरी भएको छ प्रश्न पार्नुहोस् भनेर चाहिँ हामीले यसरी कार्य विवरणसँग सम्बन्धित रहेर एउटा भिडियो बनायौँ साथी। यसलाई चाहिँ